मेरो छोरालाई नै मार्ने हो, म नि मर्ने हो।
आमालाई रातिको 10-11 बजे चाहिँ धम्की दिएको यो।
मलाई त्यस्तो सम्म मलाई धम्की दिन आयो त्यो।
त्यो केटीले मारेको हो, न्याय चाहियो हामीलाई, अरू केही होइन,
एक हप्ता अगाडि
मेरो छोरा त गयो गयो, मलाई न्याय चाहियो, मलाई
न्याय चाहिँ
न्याय चाहियो।
न्याय चाहिँ मलाई चाहियो। मेरो
हजुरहरूले नि
छोरा कसरी मृत्यु छ, मृत्यु भएको छ, त्यसरी नै त्यसरी त्यो पनि त्यसरी नै मृत्यु हुनु पर्यो।
जन्म खै जेल छ
जन्म कायसम्म एक मुठी परान हुन्जेलसम्म त्यसलाई जेलमै पाउनु पर्यो।
प्रहरी उसकै पक्षमा बोलेको, हाम्रो कुरा केही सुनेको छैन। हामीलाई मात्र भनेछ त्यो रिपोर्ट आएपछि, पोस्टमार्टमको रिपोर्ट आएपछि मात्रै कुरा हुन्छ भने।
हामी उहाँ हुँदा हुँदै त्यो केटीलाई चाहिँ निकालेर फेरि पठायो। लाग्छ कि त्यो पुलिस नै उसँग मिलेको छ जस्तो नि लाग्छ। हामीलाई धम्कायो पनि।
लाग्छ हामीलाई।
तेरो जिम्मेवारीमा लगाइदिएछ मैले छोरा भने मैले। अनि त्यसो भन्दाखेरि मलाई चाहियो चाहियो, मेरो भाइ बेसरी बिरामी भयो, हस्पिटल लानु पऱ्यो भाइलाई, छिटो पठाइदिनु छिटो पठाइदिनु भने भने गर्यो। अनि त्यो दिन अनि मैले नजाऊ बाबु भन्यो, मेरै कुरा मानेर बस्यो, सोधा सुत्यो मेरो रुममा। तेरो छोरा मेरो हातमा छ, त टेन्सन लिनु पर्दैन, जे गर्ने मै गर्छ, केही टेन्सन लिनु पर्दैन, तेरो छोराको जिम्मेवारी म छु भन्यो।
राति 12 बजे होस् 1 बजे होस् फोन गरेर बोला बोला गर्ने।
गरे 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 एकछिन सुत्नै नदिने। अस्ति 7 बजीबाट निस्क्यो बाबु, हिजो बल्ल 11:30 बजी चाल पाएको हामीले।
12:30 बजे होला।
साढे
12:30 बजी
प्रहरीले ल तपाईँ राकेशको बुवा हो भने हो भने हो भनिसकेपछि ल तपाईँ छोरा हो भने यहाँ यस्तो त भएको छ, ल तपाईँ तुरन्त आउनु पऱ्यो भने म ड्युटीमै थिएँ। केटीसित मेरो केटीसित
हामीलाई कुरा गर्न पाएन, हामीले कुरा गर्न पाएन, पुलिसले प्रहरीले हामीलाई कुरा गर्नै दिएन,
प्रहरीले हामीलाई एकपट्टि छुट्टै थुनेर राखेको रहेछ केटीलाई।
थुनेर राख्यो, हामीसँग केही बोल्नु पाएन। घटना मैले पनि देखिरहेको छु, मेरो होइन 12 बजीसम्म हामी छुटेर सुतेको भनेर भन्यो त्यो केटीले चाहिँ।
झ्यालको पर्दाको एउटा क्लिपमा कुर्ताको सलको हो कि के हो मैले त्यो उ गर्न सकिनँ। त्यसो झुन्डेर यसो हेरेँ तल हेरेँ भुइँमा छोइरहेको छ, अलिक शङ्कास्पद लाग्यो मलाई।
यस्तो स्ट्यान्डमा, यो यस्तो ह्याङ्गरमा यस्तो अवस्थामा भएको यो कसरी प्रमाण गर्ने हामीले? कुनै उ नै छैन, ठाउँ नै छैन, हामीले विश्वास गर्ने ठाउँ नै छैन यो।
5 मिनट वेट नहुने, फोन त गरे गरे रुममा त आउने नहुने। तेरो छोरा जुन त्यही रुममै आछ, मलाई ढाँटेको, मलाई किन ढाँटेको, मलाई तेरो छोरा घरमै आछ, मलाई ढाँट्नु पाउँदैन भनेर मलाई ढकिदियो।
सातले निगेर सातले गागेर
खाना खानु लाग्दैन, फोन गरे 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 गऱ्यो बाबु नानी।
धम्की दिने आमालाई फोन गरेर
मेरो छोराले मोबाइल छोडेर गएछ, अनि मैले बोलेको उठाएको नानी भनिदिनु भन्यो। अनि मैले नि त्यस्तै भने, कस्तो साथी हो त, कोसँग हिँडेछ बाबु, मलाई सुद्धा यस्तो धम्की दिएछ बाबु, त छोड अब नहिँड भनेर मैले 4-5 दिन 4-5 रात मैले ढाँटी ढाँटी त्यसरी नै ढाँटी ढाँटी मैले रुममै सुताएँ छोरालाई। मलाई झन् कतिको टेक्छ त्यो टर्चर दिएछ होला त्यहीले, मलाई त यस्तो विधि टर्चर दिइरहेछ, के कारणले होला म यसरी टर्चर दिएको मलाई?
धम्की दिएछ।
तँलाई के गरेँ, के तेरो के बिरुङ छ के छ, हामी सुधार्छु नि, किन त्यसरी टर्चर दिएको थियो त्यसले?
साथीले के भने म सुसाइड गर्न सक्दैन, मलाई चाहिँ जहाँसम्म लाग्छ मसँग हिँडिरहेको भएर सुसाइड चाहिँ गर्न सक्दैन जस्तो लाग्छ मलाई। केटीसँग म झगडा परेको थियो साथी, मलाई चाहिँ यस्तो यस्तो भएको छ, आज बिहान पनि मसँग नबोलिकन त्यो केटी तास खेल्न गएको छ भनेर मलाई भनेको थियो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। अहिले देश एकदमै विषम परिस्थितिमा छ। कोभिडको कारणले गर्दाखेरि मान्छे दिनादिन मर्नेको सङ्ख्या एकदमै बढिरहेको छ भने देशमा भयावह रूपमा फैलिएको कोभिडको कारणले गर्दाखेरि अक्सिजन नपाएर, बेड नपाएर बिरामीहरूको अवस्था एकदमै चिन्ताजनक छ र यो सँगसँगै लकडाउनले पारेको असर, मजदुर वर्गहरूमा परेको असर पनि हामीले तपाईँहरू माझमा राखिरहेको छौँ। हामीले सकेको सहयोग पनि तपाईँहरू माझमा गरिरहेको छौँ। यो सँगसँगै फेरि अहिले भर्खरै मलाई एउटा खबर आयो। म अहिले ठ्याक्क यो नयाँ बजारमा छु। यहाँनिर चाहिँ हिजो बेलुका मात्रै शङ्कास्पद रूपमा मृत अवस्थामा फेला पर्यो भनेर भनेको छ। हिजो बेलुका राति चाहिँ उहाँको आफन्तहरूले राति 12 बजेतिर शङ्कास्पद रूपमा मृत्यु भएको खबर पाइसकिसकेपछि के हो भनेर रियालिटी बुझ्नको लागि म यहाँनिर आइपुगेको छु। म उहाँको आफन्तहरूसँग बुझ्दैछु। तपाईँ चाहिँ दिदी हो?
म दिदी हो, आमा।
दिदी, उहाँ आमा हो? ओके, के भएको भन्नु त?
हिजो केही थिएन, राम्रै थियो मान्छे, केही भएको थिएन है।
हजुर,
अनि 12, 12:30 बजीतिर हामीलाई फोन आएर त्यस्तो घटना देख्यो, हामीले केही भन्नै गर्नै सकेन, हामीले गर्नै सकेन। त्यस्तो
यहाँ तपाईँको भाइ मात्रै बस्नुहुन्थ्यो, को को बस्नुहुन्थ्यो?
हामीसँगै बस्ने थियो। अनि त्यो केटीले केटीसँग हिँडेको रहेछ, त्यस्तो के थियो हामीलाई पनि राम्रोसँग रिलेसन थाहा थिएन है।
तपाईँको भाइ कति वर्षको?
अहिले 53 सालको, 24 वर्ष, 24 वर्ष हजुर।
53 सालको। ए ओके, 24 वर्षको मान्छे होइन? ओके, भन्नु त
अनि जुन कुरा चाहिँ आमासँग भइरहेछ त्यो केटीको र आमाको होइन, त्यो जुन घटना हुनुभन्दा अलि एक हप्ता अगाडि जस्तो
अहिले एक हप्ता अगाडि के कुरा भएको थियो?
आमा भन्नु।
आमा भन्नु त।
मसँग के भनेर मलाई तपाईँहरू, मैले छोरालाई मेरो रुममा आयो कि मेरो छोरा बाबुलाई अफिस गयो, अनि बाबु खाना खान आयो कतिखेर आउँछ? म अफिसमै छ मम्मी, म अफिसबाट आउने बेला भयो, म आउँछु भन्यो। अनि मेरो बाबु अफिसबाट आयो अनि खाना खान्छु मम्मी भन्यो। म बाबु पस्केर खाऊ, म त सुतिसक्यो, तिमी पस्केर खाऊ भन्यो। अनि पस्केर खाना खानु लाग्दैमा फोन गरे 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 गर्यो बाबु नानीले
धम्की दिने आमालाई फोन गरेर
कसले फोन गरेको?
फोन गर्यो त्यही केटीले।
के भनेर फोन गरेको?
अनि तेरो
तेरो छोरालाई पठाइदिए भने पठाइदिए, नत्र
अनि त छोराले भन्यो मलाई, मम्मी तपाईँ बोल्नु त रुममै आएको छैन भनिदिनु, मलाई कति गरेको यसले फोन कति गरेको, मेरो रुममा आएको छैन भनिदिनु, मोबाइल छोडेर गएछ छोराले। अनि तपाईँले आज मेरो छोराले मोबाइल छोडेर गएछ, अनि मैले बोलेको उठाएको नानी भनिदिनु भन्यो। अनि मैले नि त्यस्तै भने, जे जे छोराले भन्यो त्यही मैले मान्यो।
उहाँले चाहिँ के भन्नुहुन्थ्यो? त्यो केटीले चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई?
केटीले अनि तेरो छोरा किन नआउने, आछ रुममै आछ, मैले हिँडेको सब्जीधरि मैले त्यो मैले सबै चाल पाएको छु, त्यो हिँडाइको सब पनि मैले सबै चाल पाएको छु, तेरो छोरा जुन त्यही रुममै आछ, मलाई ढाँटेको, मलाई किन ढाँटेको, मलाई तेरो छोरा घरमै आछ, मलाई ढाँट्नु पाउँदैन भनेर मलाई ढकिदियो।
उहाँ साथले निक्रेर साथले गएको साथले
अनि त्यसो त्यो अनि त्यसो भने अनि मेरो छोरा आउँदै आएको छैन, आज अफिसतिरै हुन्छ होला, बसेछ होला, मोबाइल छोडेर गएछ, आएकै छैन, आयो आऊ हेर्न आऊ, म ढोका खोलिदिन्छु, हेर्न आऊ यहाँ रुममा भन्यो मैले। अनि त यी किन नआउने, आछ ढाँटेछ, ढाँटेको मलाई ढाँटेको, तेरो छोरा पनि मर्ने हो, म नि मर्ने हो,
मारिदिने हो भने मर्ने होइन मारिदिने हो भनेको थियो अरे।
म तेरो छोरा नि मार्ने, म तेरो छोरालाई नि मार्ने हो, म नि मर्ने हो।
आमालाई रातिको 10-11 बजे चाहिँ धम्की दिएको यो
मलाई त्यस्तो सम्म मलाई धम्की दिन आयो, मलाई टर्चर त्यसरी दियो, पहिलेको टर्चर त्यसरी दियो।
त्यो केटीले मारेको हो, न्याय चाहियो हामीलाई, अरू केही होइन।
एक हप्ता अगाडिको कुरा होइन यो?
हजुर पहिलोचोटि त्यो एक हप्ताभन्दा अलि अलि लकडाउन नहुँदै, हजुर धेरै अगाडि यही वैशाख महिनाभरि नै हो यो कुरा भएको चाहिँ।
एक हप्ता अगाडि लकडाउन नहुँदा धेरै अगाडिको कुरा यो। त्यो केटी, हजुर, केटी चाहिँ को हो खास?
केटी अब मैले त्यही बेलामा यहीँको वहीँको भनेर मैले चिनेको थिएन, हिजो मात्रै सर्टकट गरेर बल्ल
तपाईँले योभन्दा अगाडि त्यो केटीलाई देख्नु भएको छैन?
थिएन, मैले थिएन त्यो।
छोराले केही भन्नुभएको थियो मेरो यस्तो गर्लफ्रेन्ड छ अथवा यस्तो छ भनेर केही भन्नुभएको थियो तपाईँसँग?
मैले सोधेको, म केही नि भनेन छोराले।
भनेको छैन।
कस्तो साथी हो त, कोसँग हिँडेछ बाबु, मलाई सुद्धा यस्तो धम्की दिएछ बाबु, त छोड अब नहिँड भनेर मैले 4-5 दिन 4-5 रात मैले ढाँटी ढाँटी त्यसरी नै ढाँटी ढाँटी मैले रुममै सुताएँ छोरालाई।
हाम्रो नजिक त आउनै नदिने, रुममा राख्नु मलाई चाहिँ न
त्योभन्दा अगाडि चाहिँ छोरा तपाईँहरूसँग बस्नुहुन्न थियो?
घरमा यहाँ रुममा आउनै नदिने पहिले नि फोन
आयो फोन गरिहाल्ने,
आयो कि फोन गरेर बोलाउने, राति 12 बजे होस् 1 बजे होस् फोन गरेर बोला बोला गर्ने,
गरिहाल्ने, गरे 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 एकछिन सुत्नै नदिने। अब गरे गरे गरेपछि त अब है, अब मेरो छोरा बिहे भएको छैन, कस्तो साथी साथी अब भनेर फोन गरे गरे गर्ने।
पुरै मेरो हातमा छ भन्ने,
अनि मेरो छोरा अनि पुत्र कहाँ जानु लाग्यो बाबु, त्यहाँ नजाऊ भयो यहीँ सुत भन्यो। एकछिन गएर आउँछ मम्मी, म अहिले आउँछ भनेर निस्केर गयो। अनि त बिहान 10-11 बजी 9 बजीकन छोरा यहाँ रुममा नआउने। अनि पहिलोचोटिको धम्की त्यस्तो भयो, दोस्रोचोटिको धम्की नि फेरि मलाई 3 चोटि गर्यो त्यस्तरी। दोस्रोचोटिको नि कहाँ गयो त्यो त्यही बेला त्यसरी नै अफिस गएर आयो, खाना खायो,
केमा काम गर्नुहुन्थ्यो तपाईँको छोरा चाहिँ?
त्यो लाइनमा काम गर्नु।
होटेल लाइनमा काम गरेको थिएँ।
ए ए अँ।
अनि त आए बनाएर अनि खाना खाएर सुत्यो। त्यही बेलामा नि फेरि मलाई त्यसरी नै फोन गर्यो। अनि त्यही बेला अनि छोराले मम्मी तपाईँ बोल्नु न, अत्याचार नै किन गरे हो, मऱ्यो हत्या गर्छ यसले, मलाई आएकै छैन, मोबाइल छोडेर गएछ छोराले आज नि भनिदिनु है भन्यो मलाई। त्यसो भन्यो। अनि त्यसो भन्दा मैले छोडेर गएछ छोराले, छोरा आएन मेरो रुममा आएको छैन, मेरो छोरा किन चाहियो तँलाई, यस्तो निरेखुटी किन चाहियो, मेरो छोरा हो नि, तेरो जिम्मेवारीमा लगाइदिएछ मैले छोरा भन्यो मैले। अनि त्यसो भन्दाखेरि मलाई चाहियो चाहियो, मेरो भाइ बेसरी बिरामी भयो, मेरो हातमा छ तेरो छोरा, तैँले के गर्नुपर्छ, मेरो छोरा मेरो हात, तेरो छोरा मेरो हातमा छ, तँ टेन्सन लिनु पर्दैन, जे गर्ने मै गर्छु, केही टेन्सन लिनु पर्दैन, तेरो छोराको जिम्मेवारी म छु भन्यो।
मेरो हातमा छ अरे।
अनि त मेरो भाइ बेसरी बिरामी भयो, मेरो भाइ बिरामी भयो, हस्पिटल जाने मान्छे साथी पाएन, म महिला एक्लै भयो, छिट्टो म हस्पिटल लानु पऱ्यो भाइलाई, छिटो पठाइदिनु छिटो पठाइदिनु भने भने गऱ्यो। अनि त्यो दिन नि मैले नजाऊ बाबु भन्यो, मेरै कुरा मानेर बस्यो, छोरा सुत्यो मेरो रुममा। अनि त्यो दिन बिहान पनि गएन, दिउँसो एकैचोटि उसको उसमा गयो, अफिसमा गयो। अनि अफिसमा गएर अनि बेलुका फेरि बेलुका आयो। बेलुका आएर मम्मी खाना खायो? मैले अँ खायो, मैले खाऊ बाबु भन्यो। आफै पस्किएर खान्थ्यो के, कहिले कहिले बस्छ मैले पस्किने नि हो, अब म सुतिसक्ने हुन्छ 10 बजेतिर 10:30 बजेतिर। अनि त म सुतिसक्नु हुन्थ्यो, अनि आफै पस्किएर खान्थ्यो। अनि मम्मी त्यो बेला फोन गरे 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 5 मिनट वेट नहुने, फोन त गरे गरे रुममा त आउने नहुने। अनि त त्यसरी गऱ्यो, फोन गरे गरे म यहीँ सुत बाबु, अब त्यहाँ नजाऊ है, त्यहाँ जानु छोड है, त्यस्तो विधि टर्चर दिइरहेको छ मलाई, शुद्ध त्यस्तो विधि टर्चर दिएछ, तँलाई झन् कतिको दिएछ र त्यो टर्चर दिएछ होला त्यहीले, मलाई त यस्तो विधि टर्चर दिइरहेछ, के कारणले होला म यसरी टर्चर दिएको मलाई, तँलाई के गरेँ, के तेरो के बिरुङ छ के छ, हामी सुगार्छु नि, किन त्यसरी टर्चर दिएको थियो त्यसले भन्यो।
धम्की दिएछ।
अनि बाबु यहीँ सुत भन्यो। अनि सुत्यो, सुत्दा सुतिरहेको थियो, एकछिन नहेर कल गरे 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 4 बजे उठेर भाइ मेरो छोरा गयो रुममा उसकै 4 बजे नि बिहान,
उसको रुम चाहिँ कहाँनिर?
उयहीँनिर हो,
यहीँ नै हो, यही हजुर
नजिकै हो?
नजिकै हो,
नजिकै रहेछ, मैले देखाएको थिएन अहिलेसम्म, हिजो मात्रै पत्ता लाग्यो।
अनि?
अनि त्यसरी गयो, मम्मी साह्रै गऱ्यो भन्यो, बोला बोला गऱ्यो, म जान्छु मम्मी भनेर मैसँग सोधेर गयो। अनि त मैसँग सोधेर गयो, त्यो पालिको फेरि त्यत्तिकै भयो। अनि फेरि दोस्रो तेस्रो फेराको चाहिँ तेस्रोचोटिको मम्मी फेरि यहीँ रुममा आयो। मैले धेरै न धेरै न यहाँ रुममा सुताउनु भनेर कति खोजेँ, ऊ पनि मेरो मम्मीसँग बस्छ यहीँ सुत्छु भनेर बसे भनेको थियो। ऊ बोला बोलाइ बोला बोलाइ बोला बोलाइ एकछिन 5 मिनट पनि नहुने, यहीँ लिनसम्म आउने।
यहीँ बाहिर लिन आउने
अनि त्यसो गरेर अनि त मेरो छोरा अस्तिको दिन चाहिँ यहीँ 7 बजेसम्म यहीँ बच्चाहरूसँग खेलिरहेको थियो, यहीँ बच्चाहरूसँग खेलिरहेको थियो।
त्यस्तो गरेर मार्यो।
अनि बाबु आज त यहीँ खेलिरहेछ, अब जान्नु होला कहीँ नि भनेर म नि भित्र खाना सुरु गऱ्यो, मैले खाना बनाउनु सुरु गऱ्यो। अनि ऊ निस्केर गएछ। मैले फेरि त्यो दिन खाना बनाउनु नि फेरि बेलुका खानाको लागि बोलाउनु नि मोबाइल बिग्रेर मलाई त्यस्तो भयो। फेरि मेरो मोबाइल बिग्रेर मैले फोन गर्नु पाएन बाबुलाई, न त बिहान गर्नु पाउने, बिहान मोबाइल बनाउने भनेको त्यो बत्ती नआएर त्यत्तिकै भयो। अनि बेलुकाखेरि नि बेलुका नि मोबाइल बिग्रियो झन् त्यत्तिकै। उहाँ बुवा पनि अफिसमै हुनुहुन्थ्यो हिजो अस्ति बेलुका फेरि, अब बिहान मात्रै हिजो बिहान मात्रै आउनुभएको। अनि त फेरि मैले फोन गर्नु पाएन। अनि त अस्ति 7 बजीबाट निस्क्यो बाबु, हिजो बल्ल 11:30 बजी चाल पाएको हामीले,
12:30 भएको थियो होला।
12:30 बजी कसले भनेर चाल पाउनुभयो?
हामीले थाङकोटमा
प्रशासनले मैले चाहिँ प्रशासनबाट फोन गरेँ। फोन गरेपछि मेरो छोराको मोबाइलबाट फोन गरेँ, यो तपाईँको राकेशको बुवा हो भने हो भने, ल तपाईँ छोरा यस्तो यस्तो भएको छ, यो फालफुल चोकनिर यो पेट्रोल पम्पदेखि सिधा भित्र आउनुहोस्, यस्तो भएको छ ल भने।
प्रहरीले फोन गर्यो तपाईँलाई?
अनि त्यो फोन आयो, त्योभन्दा अगाडि मैले आमालाई छोरा आइगयो सधैँ अब 9:30 10 बजीतिर खाना खान आउँथ्यो, छोरा आइगयो भने एकै केही बेर अगाडि मात्रै फोन गरेको थिएँ, आएको छैन, कहाँ गएछ मेरो छोरा, त्यसो भए आज सदा आउँथ्यो नि त साथीमा होइन आइहाल्थ्यो भन्ने यो कुरो नि गरेँ मैले। आउँदा नि भन्ने आमा चाहिँ त्यही भन्यो।
ठिक्क खाने खाने टेउमा चाहिँ आइरहन्थ्यो के।
अनि मलाई त सबभन्दा पहिले प्रहरीले गर्ने भन्दा आन्टीबाट फोन आयो मलाई, मेरो बुहारीबाट। अनि के हो राकेश त यस्तो भएको छ भेट भने, अब मेरो भाइको बुहारी। अनि गरेपछि हो र हँ भने मैले फोन काटिहालेँ। मैले काटेपछि मैले छोराको नम्बरमा फोन गरेँ। छोराको फोनमा फोन गरेपछि अनि प्रहरीले ल तपाईँ राकेशको बुवा हो भने हो भने, हो भनिसकेपछि ल तपाईँ छोरा हो भने यहाँ यस्तो त भएको छ, ल तपाईँ तुरन्त आउनु पऱ्यो भने। म ड्युटीमै थिएँ, म कुरियर अफिसमा म सेक्युरिटी गार्ड गर्छु।
के गर्नुहुन्छ हजुर चाहिँ? ए हजुर।
के अरे त्यहाँबाट म तुरन्तै ड्युटी छोडेर आएँ। आउँदाखेरि छोराको हालत त्यहाँ त्यस्तो अवस्था देखियो,
के रहेछ तपाईँ आउँदाखेरि कस्तो अवस्थामा देख्नुभयो?
झुन्डेर बसेको छ, मेरो शङ्का झुन्डेर बसेको छ। त्यो के अरे झ्यालको पर्दाको एउटा क्लिपमा त्यो के अरे कुर्ताको सलको हो कि के हो, मैले त्यो उ गर्नु सकिनँ।
तपाईँ सिधा जानु, झुन्डाइ राख्दै जानुहोस्
त्यसमा झुन्डेर यसो हेरेँ, तल हेरेँ, भुइँमा छोइराखेको छ। अलिक शङ्कास्पद लाग्यो मलाई, यो शङ्कास्पद छ भनेर मैले भयो। मैले नि अब त्यसमा पनि राम्रोसित केयर गर्नु सकिनँ है, मैले मन थाम्न सकिनँ। नसकेपछि ल त्यसपछि ल यस्तो त गर्नु पऱ्यो, अब कसरी गर्नुपर्ने हिजो पनि उसलाई
अनि त्यो तपाईँको छोराको लास चाहिँ कसको रुममा, त्यही केटीकै रुममा भेटेको हो?
त्यही केटीको रुममा, त्यही केटीको
अनि त्यो केटी चाहिँ थिएन त्यहाँ?
थियो केटीले
केटी थियो,
थियो।
थुनिरहेको थियो।
अनि के भन्यो त केटीले चाहिँ?
हामीलाई कुरा गर्न पाएन, हामीले कुरा गर्न पाएन,
केटीसित मेरो केटीसित
प्रहरीले हामीलाई
पुलिसले प्रहरीले हामीलाई कुरा गर्न दिएन,
एकपट्टि छुट्टै थुनेर राखेको रहेछ क्या, केही बोल्नै पाएन त्यहाँभित्र।
थुनेर राख्यो, हामीसँग केही बोल्नु पाएन। त्यहाँ के अरे सोह्रखुट्टे पुगेपछि चौकीमा पुगेपछि अलिकति कुरा भएको थियो, त्यति नै हो।
के भन्यो त्यो सोह्रखुट्टेमा पुग्दा चाहिँ?
अनि फेरि मेरो गल्ती होइन, मैले त्यस्तो गरेको होइन, म नि त्यस्तो देखिरहेको छ घटना, मैले नि देखिरहेको छ, मेरो होइन 12 बजीसम्म हामी छुटेर सुतेको भनेर भने त्यो केटीले चाहिँ।
तपाईँहरू पुग्दाखेरि चाहिँ कति बजेको थियो त्यहाँ घटनास्थल पुग्दा चाहिँ?
हामी 12:30 भएको थियो, ठ्याक्कै 35 भएको थियो, 12:35।
साढे बाह्र, 12:35 भएको थियो।
म त बच्चाहरूभन्दा पछि पुगेँ, म त घरिसकेँ हेरेँ कतै, म त अलिक पछि नै
हजुर
तपाईँहरू पुग्दा चाहिँ कस्तो अवस्थामा देख्नु भएको थियो?
फोटो छ, फोटो खिचिराखेको छ।
ठिक छ, देखाउनु त,
साथी आउँदै यसरी नहिँड्नु बाबु, यस्तो हिँड्नु हुन्न, यस्तो गर्नु हुन्न, अब त्यो राम्रोसित उ गर्नुपर्छ, सधैँ उ गर्नु हुन्न है, राम्रोसित भन्ने है। अब आउने फोन आउने टच आइरहेको थियो कि आउनु त
हेर्नु त यस्तो अवस्थामा भेट्यो हामीले,
देखाउनु त, यस्तो गर्नु त,
के अरे
यस्तो अवस्था,
धेरै नै राम्रो मेरो छोरा,
उतापट्टि देखाउनु,
खुट्टा भुइँमा छ, खुट्टा भुइँमा छ, एउटा यस्तो ह्यान्डलमा अडेको छ,
अलिक पातलो भएर बस्दिनु ल।
लास्ट ह्यान्डलमा अडेरहेको छ, खुट्टा भुइँमा छ, यस्तो अवस्थामा त यो विश्वास कसरी?
माथि गर्नु त, माथि माथि स्क्रोल गर्नु, माथि त्यस्तोमा बाँधेको।
यस्तो स्ट्यान्डमा, यो यस्तो ह्याङ्गरमा यस्तो अवस्थामा भएको यो कसरी प्रमाण गर्ने? हामीले कुनै उ नै छैन, ठाउँ नै छैन, हामीले विश्वास गर्ने ठाउँ नै छैन यो।
अरू केही शरीरमा केही दागहरू पनि छ अरू?
अनि भित्र केही छैन, केही छैन, केही छैन, त्यो डिप्रेसनमा केही भएको होइन, कुनै रोग पनि छैन, त्यो भर्खरको मान्छे हो उमेर हो,
त्यो शरीरमा त्यो चोटहरू केही छ
केही छैन, हामीले केही देखेन।
भनेपछि त्यो तपाईँ फेरि देखाउनु त फोटो यता दिनु त एकपल्ट।
जहिले यहीँ आएर यसरी
यहीँ बस्ने मान्छे।
दर्शकबिन, यो तपाईँले फोटो देख्न सक्नुहुन्छ। यो एकदमै यो फोटो देख्दा चाहिँ कसैले पनि यहाँनिर सुसाइड गर्न सक्दैन, यो हामी पनि भन्न सक्छौँ। हुन त यो सम्बन्धित निकायले छानबिन गर्ला, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो तपाईँको यो पर्दाको ह्याङ्गर हुन्छ नि, पर्दाको यो डन्ठी, पर्दाको डन्ठी पनि अलि बाक्लो खालको, अलि वेटी खालको चाहिँ यो पर्दा लगायो भने यो बाङ्गिने खालको हुन्छ क्या, यो बाङ्गिन्छ क्या। यो हामीले नै कतिपल्ट देखेको छौँ होइन, हाम्रै पनि त्यस्तो परेको हुन्छ। सो यो पर्दा चाहिँ अलिक बाक्लो खालको पऱ्यो भने यो डन्ठी त बाङ्गिन्छ भनेपछि यो मान्छे कसरी झुन्ड्यो होला?
केही भएको छैन।
तपाईँ आफै हेर्नुहोस्। त्यो पनि त्यो ह्याङ्गर झुन्ड्याउनेको साइडमा रहेको उयसमा चाहिँ यो यस्तो गरेको छ होइन।
मान्छे यस्तो सुसाइड नै गरेको भए त्यो पर्दाहरू चलेको होला है, पर्दा चलेको होला, भुइँमा केही ओछ्याएको परेको होला।
यो थपक्क यहाँ भुइँमा टेकेको अवस्थामा छ। यो चाहिँ कुनै पनि हालतमा सुसाइड हुन सक्दैन, यो हामी पनि भन्न सक्छौँ। हुन त सम्बन्धित निकायले यो विषयमा छानबिन गर्छ, तर यो विषयलाई चाहिँ छानबिन एकदमै राम्रोसँग गर्नु पर्यो, किनभनेदेखि यस्तो अवस्थामा मान्छे झुन्डेर मर्नै सक्दैन होइन।
पर्दाहरू पुलिसहरू सबै उसकै पक्षमा बोलिरहेछ, सबै कानुनहरू सबै उसकै पक्षमा छ।
यो नै उक्लिएर जान्छ अथवा यो बाङ्गिन्छ होइन, यस्तो अवस्थामा छ। यो एकदमै अपत्यारिलो छ। तपाईँहरूलाई कस्तो लाग्छ यो फोटो देखेपछि कमेन्ट गर्नु होला। अनि यो अवस्थामा देखिसकेपछि तपाईँहरूले प्रहरीलाई त भन्नुभयो होला नि त, के भन्यो त प्रहरी?
भनेको सबै प्रहरी उसकै पक्षमा बोलेको, हाम्रो कुरा केही सुनेको छैन। हामीलाई मात्र भनेछ त्यो रिपोर्ट आएपछि, पोस्टमार्टमको रिपोर्ट आएपछि मात्रै कुरा हुन्छ भनेको,
अनि लगेको
त्यति मात्रै
त्यति मात्रै भनेछ।
मान्छेलाई नै निकालेर पठाएको होइन, लगेको थियो होइन, एकछिनभित्र खोरमा पनि हाल्यो, तर हामी उहाँ हुँदा हुँदै त्यो केटीलाई चाहिँ निकालेर फेरि पठायो।
हो, हिरासतमा राखेन।
लाग्छ कि त्यो पुलिस नै उसँग मिलेको छ जस्तो नि लाग्छ, हामीलाई धम्कायो पनि होइन।
मृत्युभन्दा अगाडिसम्म म के अरे 6:30 बजीसम्म मसँग थियो बेलुका साँझमा होइन।
अलिक पातलो भएर बस्दिनु ल।
स्पष्ट
बेलुका चाहिँ मसँग थियो 6:30 बजीसम्म चाहिँ हामी चाहिँ सँगै बसेर यहीँ सिडीमै
फोटोमै कुरा क्लियर छ।
तपाईँको साथी हो?
हजुर मेरो साथी हो, हजुर मेरो गाउँको साथी हो, मेरो आफन्त नि पर्छ होइन।
अनि
मसँग त्यहीँ अब सँगै बस्ने सिडीमा बसिरहन्थ्यो जहिले पनि होइन।
हजुर
उहाँ केटी चाहिँ अन्त बिहान 9 बजे गएर बेलुका 7:30 बजीतिर आउँथ्यो। अनि त्यो केटीले मैले सुनेअनुसार साथीले भनेअनुसार चाहिँ होइन, केटी कारखाना गरेको
केमा काम गर्ने हो केटी चाहिँ? उसले कारखानामा गर्थ्यो अरे?
कारखानामा गरिरहेको केटी कारखाना गर्ने मान्छे,
होइन कि त ऊ चाहिँ तास खेल्ने, जुवाबाजी गर्ने, अनि रक्सी खाने हिँड्ने।
त्यो रन्डी मान्छे
अनि त्यो मर्नुभन्दा अगाडि के भने उनीहरू दुवैजना मिलेर रक्सी र मासु लिएर आएको अरे भनेर त्यस्तो सुनेको छ।
त्यो दिन, त्यो बेलुका पनि, हिजो बेलुका पनि होइन, तपाईँसँग कुरा भएको थियो?
हजुर बेलुका 7:30, हजुर 7:30 बजी। हजुर होइन, मलाई साथीले चाहिँ के भन्यो भने एकदम राम्रो थियो।
के भन्नुभएको थियो त्यो बेला तपाईँसँग कुरा हुँदा?
साथीले चाहिँ 2 दिन अगाडि मलाई चाहिँ त्यो केटीसँग म झगडा परेको थियो साथी, मलाई चाहिँ यस्तो यस्तो भएको छ, आज बिहान पनि मसँग नबोलिकन त्यो केटी तास खेल्न गएको छ भनेर मलाई भनेको थियो साथीले चाहिँ।
ए, केटीको चाहिँ कामै तास खेल्न जाने हो?
कामै तास खेल्न।
ओके, के विषयमा झगडा परेको थियो
उनीहरू झगडा चाहिँ मलाई यस्तो विषयमा चाहिँ मलाई भनेको चाहिँ छैन होइन।
भनेन, तर झगडा परेको छ चाहिँ भनेको छ।
हजुर झगडा हजुर म चाहिँ के भने एनी टाइम जहिले पनि उहाँसँगै साथीसँगै बस्ने कि म हिँडडुल गर्ने होइन।
हजुर।
बिहान बिहान उनीहरू ऊ 10:30 बजीतिर उठेर आउँथ्यो, अनि बेलुका मसँग 6 बजीसम्म हुन्थ्यो। त्यसपछि अनि
जहिले त्यो केटीकोमै बस्ने हो तपाईँको साथी?
हजुर होइन, अब मैले देखेअनुसार चाहिँ अब बेलुका चाहिँ त्यो केटी भाटामा जान्थ्यो।
जहिले केटीकोमै बस्ने हो? जहिले?
हजुर
ओके, कति भएको थियो उहाँहरूको रिलेसन भएको थाहा छ तपाईँलाई?
मैले सुनेको अनुसार चाहिँ के भने तपाईँको 6 महिना चाहन्छु हजुर।
6 महिना जति भएको त्यस्तो भएको?
के भने साथी इबिजामा काम गर्थ्यो, बारटेन्डर काम गर्थ्यो, अनि प्लस मेरो रेस्टुरेन्ट नै त्यही ठमेलमै थियो।
हजुर।
त्यसपछि मैले चाहिँ अब त्यो क्लबमा पनि देख्थ्यो उनीहरूसँगै गएको, त्यो केटी आफै आउने।
केटीको नाम के हो?
अब हामीलाई चाहिँ सरू थापा मगर भनेर थापा ढाका गोर्खा भनेर भन्छ।
घर चाहिँ कहाँ रहेछ उहाँ? गोर्खा नै भनेको छ?
अब पछिको उसमा चाहिँ हामीलाई चाहिँ धादिङ हो भनेर भन्यो, तर हामीलाई एक्ज्याक्टली त्यहीँ थाहा भएन।
तपाईँसँग चाहिँ पर्सनल्ली भेट भएको छैन त्यो केटीको?
होइन, हामीले मैले देखेको, तर मसँग बोलचाल मात्र नभएको हो।
ए, देख्नु चाहिँ देख्नु भएको छ है।
हजुर।
ओके, यो जुन प्रकृतिको यो लासको देखाइ छ यहाँनिर झुन्डेको अवस्था होइन, यो देख्दाखेरि तपाईँहरूलाई के लाग्छ, तपाईँको साथीले सुसाइड गरेकै हो अथवा के हो?
होइन, त्यो साथीले के भने सुसाइड गर्न सक्दैन, मलाई चाहिँ जहाँसम्म लाग्छ मसँग हिँडिरहेको भएर सुसाइड चाहिँ गर्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। के भने उसलाई चाहिँ हत्या गरेकै मान्छे हो, उसलाई चाहिँ त्यो केटीले नै गरेको हो जस्तो लाग्छ मलाई चाहिँ।
यो चाहिँ ऊ आफै मर्न चाहिँ सक्दैन जस्तो लाग्छ। कस्तो खालको स्वभावको हुनुहुन्थ्यो तपाईँको साथी?
उसलाई त्यो टेन्सन यताउति भएको केही पनि हुन्थेन कि, जहिले पनि हामीसँग हाँसखेल गर्ने यताउति रमाइलो गरी हिँड्ने मान्छे उहाँ चाहिँ।
तपाईँसँगै हिँड्नु हुँदो रहेछ जहिले, एकदम मिल्ने साथी भनेर भन्नुभयो। अरू पनि केही दुःखको कुराहरू सेयर गर्नुहुन्थ्यो उहाँले?
होइन, त्यस्तो केही पनि भन्दैन मलाई। के भने कहिले कसो अब ड्रिङ्क्स हल्का गर्थेँ होइन, ड्रिङ्क्स गर्दाखेरि मसँग के भने साथी पैसा भए ड्रिङ्क्स गर्न जाऊँ न भनेर मलाई साथीले भन्थ्यो होइन। मैले चाहिँ छैन भने पनि छैन हामी नगरौँ आज भनेर हामी त्यस्तो गरेर बस्थ्यौँ।
ओके आमा, अब त्यो केटीसँगको रिलेसन तपाईँहरूलाई चाहिँ कहिलेदेखि थाहा थियो? मतलब उसलाई त्यसरी सँगै उता गइराखेको चाहिँ कहिलेदेखि थाहा थियो हजुरलाई?
दसैँदेखि हो त्यस्तो, दसैँ लगभग दसैँ पछाडिदेखि हो।
दसैँ पछाडिदेखि हामीलाई थाहा भयो।
दसैँ पछाडिदेखि तपाईँको छोरा घरमा बस्न छोडेको?
होइन, घर त बस्ने अब बस्ने फोन गर्ने
घरमा त बस्ने आउने, रुममा आउने, खालि फोन गरेर फोन गरेँ, एक कल दुई कल गर्दा त त्यसले उठाउँदा नि उठाउँदैन, अनि जाँदा नि जान्दैन।
फोन गरेपछि गइहाल्छ।
2 3 4 5 चोटि गरेपछि बल्ल त्यसले 3चोटिमा बल्ल रिसिभ गर्ने, अनि त त्यहाँबाट फेरि 5 चोटि गरेपछि बल्ल ऊ निस्केर जाने भयो। त्यो एकैचोटिमा चाहिँ कहिल्यै जान्थेन।
तपाईँलाई ओके, पक्कै पनि तपाईँलाई अब त्यो केटीले त्यसरी बारम्बार फोन गरेपछि, छोरालाई पनि फोन गरेपछि र तपाईँलाई पनि फोन गरेर त्यस्तो भनिसकिसकेपछि तपाईँहरूले को त्यो केटी लिएर आऊ, बरु यहीँनिर हामीसँगै बसौँ, तिमीहरू मन परापर भएको छ भन्ने खालको कुरा गर्नु भएन?
त्यो चाहिँ मैले गरेको, मैले चाहिँ भनेको
गरेको
आमाले भएछ मैले त
हो, तँलाई मन परेदेखि,
आउनै नमान्ने केटी नै।
तैँले मन परेदेखि ले बस्ने, सँगै बस्ने, गाउँ जाने, आफ्नो के गर्नुपर्ने गर्ने, लिएर आऊ मन परेदेखि भनेर मैले त्यस्तो नि भनेको हो।
अनि त्यसो भन्दा के भन्नुहुन्थ्यो त्यो छोराले?
आन्टी
केही नै भनेन छोराले, केही नै भनेन।
इला कोता नाको
किन ल्याउने हो र, किन ल्याउने, मैले ल्याउँदैन म भनेर भन्यो।
इला सिधै कानुन कोठा के छ अगाडि अन्त इला पत्रकार इला ngaख्नु मुए
त्यसले छोराले चाहिँ त्यति चाहिँ भनेको।
कानुन कोठा सिधा, कानुन कोठा सिधा अगाडि रोड
तपाईँहरूको घर चाहिँ गोर्खा?
गोर्खा मेरो
न ल
कति भएको थियो यता बस्न थाल्नु भएको?
बस्नु भयो, धेरै भयो,
भयो, धेरै नै बसेको त भयो धेरै।
के गर्नुहुन्छ हजुर?
हजुर,
केही नि गर्दैन।
हजुर के गर्नुहुन्छ?
केही गर्दैन।
म केही नै गर्दैन। म त हजुर,
तपाईँ चाहिँ सेक्युरिटी गर्नुहुन्छ? ए ओके। अनि त्यो केटीलाई चाहिँ अहिले छोडिसकेको अवस्था छ?
छोड्यो 24 घन्टा राखेन, 24 घन्टा राख्नु पर्थ्यो, तर हिजै उसलाई छोडिदियो होइन।
छोडेको छ, किन छोड्यो त्यो?
24 अब कानुनी प्रक्रियामा अब अहिले उनीहरू त मुद्दा के अरे ऊ म्याद थपेर राख्नुपर्ने हो, तर हिजो 24 घन्टा हिजो समारोह अहिले यतिको 24 घन्टा राख्नुपर्ने, तर 24 घन्टा राखेन। राखेर केरकार चाहिँ गर्नु पर्थ्यो। केरकार अब उसको सोधपुछ गर्दै केरकार गर्नुपर्ने, प्रशासनले गर्नुपर्ने काम कर्तव्य त्यो नभए पनि उसले हिजै छोडिदियो क्या उसले।
तपाईँहरूले जाहेरी दिनुभयो?
जाहेर दिइसकेको छ।
दिइसकिसकेको छ? अनि फेरि पक्राइसकेको छैन उसलाई?
खै अब के तारिकमा भनेर छोड्यो भनेर चाहिँ अब त्यसमा मैले बोल्नु छैन, मैले बोल्दैन भने केही पनि भएन। अब तपाईँ अब राख्न मिल्दैन 24 घन्टा भन्ने त्यो होला, कानुनी प्रक्रिया मिल्दैन होला, तर 24 घन्टा राख्नु पर्थ्यो। म्याद थप्नु नमिले पनि अहिले यो प्रमाण नभए पनि तर 24 घन्टा राखेर केरकार चाहिँ गर्नु पर्थ्यो, तर हिजो छोड्यो, तर आजतिर छोड्नु पर्थ्यो।
तपाईँहरू चाहिँ अब के भन्न चाहनुहुन्छ?
हामीलाई
मलाई त मेरो छोरा त गयो गयो, मलाई न्याय चाहियो, मलाई
न्याय चाहिँ
न्याय चाहियो हजुरहरूले नि।
न्याय चाहिँ मलाई चाहियो। मेरो छोरा कसरी मृत्यु छ, मृत्यु भएको छ, त्यसरी नै त्यो पनि त्यसरी नै मृत्यु हुनु पर्यो।
जन्म कैद जेल सजाय
जन्म कायसम्म एक मुठी परान हुन्जेलसम्म त्यसलाई जेलमै पाउनु पर्यो। मेरो छोरालाई त गुमायो गुमायो, मलाई त्यति मलाई त्यसरी टक्छ नदिएदेखि म यस्तो पनि मलाई सोचिँदैन, मेरो यस्तो मन पनि जाने थिएन। मलाई त्यसरी पहिल्यैदेखि त्यसरी टक्छ दिएपछि मलाई त न्याय त चाहियो चाहियो, त्यसलाई पनि त्यसरी नै मर्नु पर्यो, मार्नु पर्नु, मैले मार्नु नपऱ्यो त्यसरी नै मर्नु पर्यो।
मार्न पर्यो।
त्यो म त्यति भन्नु चाहन्छु, अरू म केही चाहन्छु।
अब जस्तो तपाईँको भाइलाई होइन त्यो मार्नै पर्ने कारण चाहिँ के थियो होला जस्तो लाग्छ? किन उसले पनि धेरै माया गर्थ्यो जस्तो छ यसो कुरा बुझ्दाखेरि, अब बोलाइराख्ने एकछिनमै भनिसकिसकेपछि के कारणले गर्दाखेरि चाहिँ यो घटना घट्यो होला जस्तो लाग्छ?
मलाई त केही थाहा भएन, त्यस्तो मार्नै पर्ने त के गल्ती गरेको थियो होला र राम्रै भन्थ्यो। हिजो उसँग सोद्धा पनि केही छैन, राम्रो मान्छे हो, म आफै त्यस्तो अवस्थामा भेट्यो भनेर चाहिँ उसले भन्छ, तर त्यस्तो हो चाहिँ होइन कि।
कहाँ गएको थियो अरे र ऊ कहाँ जाँदाखेरि त्यस्तो घटना घट्यो अरे र?
हजुर,
कहाँ जाँदाखेरि घटना घट्यो अरे र त्यस्तो?
उसले नि थाहा भएन र बेलुका राति 12 बजे छुटेर सुतेछ, अनि बिहान उठ्दाखेरि त्यस्तो अवस्थामा भेट्यो भनेर भन्छ उसले पनि। हामीले त के सोचेको पनि थिएन, त्यो सपना जस्तो भइरहेछ अहिले, तर कसरी यो भयो पनि थाहा छैन हामीलाई। पहिला यस्तो के भएको थियो, त्यो केटीसँग कस्तो रिलेसनमा थियो त्यो पनि थाहा भएन, तर मम्मीलाई मात्रै धम्की दिएको चाहिँ।